दार्चुलाको व्यास गाउँपालिकाका 250 भन्दा बढी परिवार नेपालसँगको सम्पर्कभन्दा बाहिर छन्। नेपालतर्फको बाटो बन्द भएपछि विगत लामो समयदेखि उनीहरू भारतमै आउजाउ गर्दै आएका छन्। जिल्ला सदरमुकाम पुग्न पनि भारतीय भूमिको प्रयोग गर्नुपर्ने बाध्यता व्यासवासीको छ, जसका कारण भारतीय सुरक्षाकर्मीको ज्यादतीले गर्दा धेरैले अकालमै ज्यान गुमाइरहेका छन्। पछिल्लो पटक मात्रै स्थानीय जयसिंह धामी भारतीय सीमा सुरक्षा बल एसएसबीकै कारण महाकाली नदीमा बेपत्ता भएका थिए। त्यसपछि तुइनबाट महाकाली तर्ने क्रम केही रोकिए पनि अहिले भने फेरि सुरु भएको बताउँछन् व्यासका स्थानीय नरेन्द्र धामी।
एसएसबीमा आँखा छलेरै भनौँ, अब एसएसबी आउने टाइममा जाने टाइममा गयो भने त अप्ठ्यारो नै पर्छ। अनि फेरि क्रस गरेर हामी इन्डिया पुग्छौँ। इन्डियामा 15 मिनट उकालो हिँडेपछि बस्कु भन्ने ठाउँमा पुग्छौँ होइन, रोडमा। त्यो रोडमा पुग्ने बेलामा एकदमै हामीले सेफ तरिकाले जानुपर्छ। त्यहाँ रोडमा चाहिँ देखिनु हुँदैन, तिनीहरू यताउता गरेको बेलामा रोडबाट तलबाट आएको देख्यो भने अप्ठ्यारो पर्छ कि भनेर हामीले सिधै त्यहाँ रोडमा पुग्ने बित्तिकै त्यहाँ माथितिर पसलहरूभित्र छिरिहाल्नुपर्छ।
व्यास गाउँपालिकाका स्थानीय चारवटा तुइन मार्फत महाकाली तर्दै आएका छन्। भारतीय प्रहरीको आँखा छलेर उनीहरू साँझ र बिहानको समयमा तुइन तर्दै आएका छन्, जो निकै जोखिमपूर्ण रहेको छ। एसएसबीले देखेपछि तुइन नै फुकाली दिने हुँदा लुकीछिपी आवत जावत गर्नुपर्ने बाध्यता छ। दैनिक उपभोग्य वस्तु खरिद गर्नेदेखि काम विशेषले आवत जावत गर्नेलाई निकै शास्ति हुँदा पनि उक्त समस्या समाधानमा कसैको ध्यान जान सकेको छैन। व्यास गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष देवेन्द्र सिंह बुढाथोकी।
त्यो मालगाउँबाट बजार आउनु एकदम टाढा छ कि नेपालबाटै आउँदाखेरि फेरि चोरी छिपी गरेर नै त्यो बाटो हिँड्ने गरेका छन्। जोखिम त जोखिम नै छ। अब पारीपट्टि अलि लुकी छिपी नै आवाज जावत गर्नुपर्ने अवस्था छ।
उक्त स्थानहरूमा तुइन अवैध भएका कारण भारतीय पक्षले हटाउँदै आएको छ, तर नेपाल सरकारले भने आफ्नो भूमिमा बाटो बनाउन समेत सकेको छैन। भारतीय पक्षसँगको समन्वयमा पुल निर्माण गर्न पनि सरोकारवाला निकाय उदासीन छन्। पटक पटक चर्चामा आउने तुइन विस्थापित गर्ने सवाल पनि अहिले सेलाएको छ। दार्चुलाका प्रमुख जिल्लाधिकारी सिद्धराज जोशी।
त्यो विस्थापित भन्दा नि अब तुइन त अवैध नै हो होइन। अन्तर्राष्ट्रिय सीमा नदीमा अब तुइनहरू हालेर जाने भन्ने कुरो त त्यो वैध हुँदै होइन। उनीहरूले अब आफ्नो गर्जो टार्नलाई भनौँ न बाध्यताको उपज पनि हो। त्यहाँ अरू साधन नहुँदाखेरि उनीहरूले वैकल्पिक कुनै न व्यवस्था भए पनि आखिरी मान्छेले जिउन त चाहन्छ, त्यो हिसाबमा चाहिँ तुइनको प्रयोग गरे हो। र अब केही दिनभित्र अहिले त अब सुनसेराको बाटो पनि केही दिनभित्र सहज हुन्छ। अहिले बाटो ट्र्याक खुलिसकेको अवस्था छ, त्यहाँबाट आउने जाने गर्छन् होला।
दार्चुलासहित अन्य पहाडी जिल्लाका अधिकांश स्थानमा तुइनहरू सञ्चालनमा छन्, तर सरकारको तुइन विस्थापित गर्ने योजना अझै कार्यान्वयन हुन सकेको छैन। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।